अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टोलीबाट हटाइएका 4 खेलाडीमाथि थप अनुसन्धान गर्ने भएको छ। विश्वकप छनौट खेल्न भुटान जाने अघिल्लो रात खेलाडी नाइट क्लबमा भेटिएको विषयमा एन्फाले थप अनुसन्धान अघि बढाउने भएको हो। खेलाडीको गतिविधि शंकास्पद देखिएको भन्दै थप अनुसन्धान अघि बढाउने निष्कर्षमा एन्फा पुगेको प्रवक्ता किरण राईले बताए। कुवैत विरुद्ध खेल्न जानु अघि शुक्रबार रातको समयमा खेलाडी बाहिर भेटिनुलाई एन्फाले गम्भीर रूपमा लिएको छ। राष्ट्रिय टिमका मुख्य फरवार्डर विमल घरती मगर सहित अन्जन विष्ट, दिनेश राजवंशी र सन्तोष तामाङ शुक्रबार नाइट क्लबमा भेटिएका थिए। भुटानमा हुने खेलका लागि टोलीको विदाई भइसकेपछि एन्फाको आकस्मिक बैठकले मुख्य स्ट्राइकर विमल घरती मगर, मिडफिल्डर अन्जन विष्ट र सन्तोष तामाङ तथा डिफेन्डर दिनेश राजवंशीलाई कारवाही गर्ने निर्णय गरेको थियो। सिन्धुपाल्चोकमा जिल्ला स्तरीय तेस्रो संस्करणको जितबहादुर खड्का स्मृति 5 पोखरी सुपर एट्स क्रिकेट प्रतियोगिताको आयोजना हुने भएको छ। आयोजक 5 पोखरी क्रिकेट क्लबले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मङ्सिर 12 देखि 14 गतेसम्म चल्ने प्रतियोगितामा जिल्लाका कुल 12 टिमले प्रतिस्पर्धा गर्ने जानकारी गराएको छ। खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धनमा जोड दिने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि आयोजकको भनाइ छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न घरेलु स्तरमा हुने प्रतियोगिताहरूले महत्त्वपूर्ण भूमिका खेलेको सरोकारवालाहरूको भनाइ छ। प्रतियोगिताको विजेता हुने टिमले ट्रफीसहित 75,000 रुपैयाँ तथा दोस्रो हुनेले 35,000 रुपैयाँ पुरस्कार पाउनेछन्।